बेस्ट बेस्ट भन्नु थियो, अनि त्यसलाई पनि अलिक रियालिटी जस्तो देखाउनलाई भन्ने होला। मोमो मिठो छ एकदम।
डेन्जर है।
ल है त गाइज, हामी चाहिँ अहिले बसन्तपुर आएको छौँ। म चाहिँ अहिले मेरो साथीहरूसँग आएको छु। सो इन्ट्रोड्युस गराउनु पर्ला होइन? ल इन्ट्रोड्युस आफैले भनिदेऊ न, तिम्रो नाम के हो?
एकछिन कपाल। म चाहिँ रोजन जोशी। आज हामी चाहिँ फुड भ्लग, फुड हन्ट हान्न आएको छौँ। नयाँ नयाँ ठाउँहरूमा के कस्तो हुँदो रहेछ भनेर एक्सप्लोर गर्दैछौँ। अब let's see कस्तो हुन्छ।
हाई गाइस, म चाहिँ आवाज सुवार, अनि आज म हाम्रो दुईवटा साथीहरूसँग फुड हन्टको लागि आएको छु। So we are all excited, आज के के खान पाइन्छ भनेर। होप मिठो मिठो खान पाओस्।
बा, यो त पुरा त्यो टिभी सोमा बोला जसरी बोलिरहेको छ त।
ल।
सो हामी चाहिँ बसन्तपुरमा छौँ अहिले।
बेबी हो नि भ्लगमा।
यो गल्लीको नाम त थाहा छैन, तर जे होस् यहाँ चोकतिर बसन्तपुरबाट भित्र आउँदा शानदार मोमो नजिक भित्र छिर्ने गल्ली छ।
चोकतिर छौँ हामी।
सो त्यहाँभित्र हो। हामीले चाहिँ के अर्डर गरेको छौँ भनिदिउँ न त।
रसिलो मोमो।
हामीले चाहिँ अब सुरु गर्ने भने चाहिँ अब मोमोबाट सुरु गर्नु पऱ्यो। त्यो मोमो बिना त अब फुड हन्ट पुरा नै हुँदैन कुनै पनि। अब त्यसपछि नयाँ नयाँ चिजहरू के के हुन्छ हामी एक्सप्लोर गर्दै जान्छौँ।
हामीले एक प्लेट मोमो अनि भन्न त भने हो, ए दुई प्लेट मोमो, दुई प्लेट बफ मोमो अनि 12 मिक्स्ड भनेको छौँ।
दुई प्लेट मोमो भनिसक्यो,
सो
बाह्र मिक्स भने
12 मिस भन्ने भनेको छैन, त्यो चाहिँ भनेको
ल त्यो भनौँ न त।
भन्दैछौँ त्यो चाहिँ।
दिदी एउटा 12 मिक्स्ड है।
हाम्रो यो के भन्ने क्वेस्टमा अलिक फ्यान्सी वर्ड होला।
क्वेस्ट
So everyone please follow Mister Baje for more vlogs.
ल ल यो त इन्डिङमा गयो तिमी, एकछिन भर्खर त सुरु हुँदैछ यार।
त्यही भएर।
बिचमा नि एडभर्टाइज गर्नु
लास्टमा भन्ने हो नि त त्यो त।
बिचमा के चाहिँ राख्ने हो कि
सब्सक्राइब होइन, त्यो बेल नोटिफिकेसन के अरे बेल बटन थिच्ने भनेर लास्टमा भन्ने।
सो हाम्रो फर्स्ट आइटम चाहिँ 12 मिक्स्ड आइसकेको छ। ल केटा कसले खाने ल ट्राई हान्ने।
ल सर ट्राई गर्नुहोस् प्लिज।
ट्राई गर्नु पर्ला है।
हातैले हो झ्याम्मै।
हातैले बाह्र खाने भने चम्चा लोकल ठाउँमा आएपछि होइन। सही हो, हाम्रो घरतिर नि बाह्र त तिमी पनि नेवारै हो नि होइन, बाह्र त बन्छ तर यस्तो खालको अलि बन्दैन कि, सादावाला प्यानकेक टाइपको भन्छ।
यस्तो चाहिँ भन्दैन।
उता तसेर खाइदिनु होइन पहिला।
ल
कस्तो दोस्त? ब्रिलियन्ट।
त्यो क्रिमी टेक्स्चर छ क्या, अन्डा हाफ बोइल्ड होइन, अनि यो डो पनि ठिक्कको पाकेको, साह्रो साह्रो छैन, क्रिमी टाइपको, डेलिसियस, दामी।
ओके, अब म पनि ट्राई गर्न आएको छु हाम्रो बाह्र।
ल सँगै मोमो पनि आएको छ। साथीलाई चाहिँ एक्टरको दिनु पर्ला जस्तो छ होइन? कहाँबाट सिक्नुभयो?
बेस्ट बाह्र, बेस्ट बाह्र एभर।
कमेन्ट
एक्सप्लेन गर्नु पऱ्यो
एक्सप्लेन गर न।
एकदम जुसी छ यहाँ बाहिरको लेयरहरू, अनि ठ्याक्क भित्रकोसँग एकदम राम्ररी पाकेको छ। वाह, अहिलेसम्म मैले खाएकोमा बेस्ट बाह्र हो यो चाहिँ हाम्रो रसिलो मोमोमा।
ओए ल मेन कुरै झऱ्यो नि त यार। सेट भयो नि त, केही छैन,
पहिला त कप्प मुखमा हाल नि घोला न।
सही रहेछ यार।
कस्तो छ एक्सप्लेन, एउटा दुई तिन सेन्टेन्स जाओस्।
हामीले नर्मली खाने र यहाँको छुट्टै नै छ क्या, लास्टै छुट्टै, घरको छुट्टै टेस्ट हुन्छ होइन, तर जे होस् बाहिरको अब हतपत यस्तो मिठो टेस्ट पाउँदैन क्या।
एकदम एकदम भास्ट डिफरेन्स।
सो मलाई मिठो लाग्यो।
घरको भेज भयो, यो नन भेज भएर पनि त्यो पनि धेरै फरक परेछ।
त्यही खतरा छ यार। तर
गर्नुपर्ने गरी पिरो छ जस्तो त लागेन मलाई।
पिरो होइन दोस्त, त्यो टेस्ट लिएको एकदम टेस्टी भएर के दोस्त, बुझ न तिमी, पिरो भएर मात्र हुन्छ।
के हो, ठिक छ ठिक छ,
हाम्रो चाहिँ मोमो नि आइसकेको छ, बफ मोमो हो, दुई प्लेट भनेको छ। सो झोल चाहिँ हाम्रो मासुकै झोल हो जस्तो देख्छु है, मुखबाट पानी आइसक्यो।
यो टेस्ट गरेर हेरौँ न त एकचोटि।
कसले पहिला टेस्ट गर्ने त?
ल please please do the honours.
हाम्रो Rojan दोस्त please you can go ahead.
Like मोमोको झोलै नै चाहिँ भन्न मिल्दैन कि, कम्बिनेसन चाहिँ कस्तो हुन्छ थाहा छैन होइन, झोलमा चाहिँ एकचोटि ट्राई गरेर हेरौँ। सेम सुप खा जस्तो ठ्याक्कै, मोमो झोल चाहिँ भन्नु मिल्दैन।
हो सही हो, सही हो।
बेस्ट झोल।
यसले त जे पनि बेस्ट
अहिलेसम्म खाएको मैले बेस्ट झोल।
अलिकति हुन्छ नि, भन्नाले जेन्युन दिनु पऱ्यो क्या।
एकदम रसिलो।
जेन्युन दिनु पऱ्यो, राम्रो।
जेन्युन हो नि यो, कहाँ
पैसा ल्याएर क्या हो बाबु आन्टीसँग दिनुभएको थियो कि 100-150 रुपियाँ।
मोमो पनि खाएर हेर्छु एकचोटि म। झोल चाहिँ यहाँको बेस्ट झोल मैले भनिसकेँ, यो फेक रिभ्यू होइन, एकदम ओरिजिनल रिभ्यू, जेन्युन रिभ्यू। रसिलो मोमोको रसिलो झोल। मोमो चाहिँ हल्का त्यस्तो स्पेसल चाहिँ लागेन मलाई, तर झोलले गर्दा चाहिँ एकदम मिठो हुँदो रहेछ।
ल ठिक छ, ठिक छ।
मोमो स्पेसल नलागे भन्ने, मोमो स्पेसल नलाग्ने भन्ने मान्छे पनि भेट्यो नि देखेँ यार।
एकछिन मेरो फोन आयो।
त्यही होइन, मोमो त राष्ट्रिय खाना हो नि यार।
मोमो भने त जस्तो भए पनि मलाई त के हो, मिठै हुन्छ कि।
हो
Hello
नुनै चर्को भयो, मसलै चर्को भयो भने त छुट्टै कुरा हो होइन।
hello,
हो।
ठिक्क छ भने त हेरौँ, यसको लागि म कन्फर्मेसन दिन्छु कस्तो हुन्छ। त्यसो कुरा नपत्या हुन्छ। अलिक जेन्युन भन्न भने चाहिँ अघिदेखि बेस्ट बेस्ट भन्नु थियो, अनि त्यसलाई पनि अलिक रियालिटी जस्तो देखाउनुलाई भने होला। मोमो मिठो छ एकदम,
मिठो छ।
राम्रो छ, मिठो छ यार।
ल गाई चाहिँ म पनि खाएर हेर्छु अब। ओए फर्स्टमा मोमै ट्राई गरिदिउँ न ल। ओए बबाल छ त्यहाँ।
बोइजहरूलाई म तिमीहरूलाई मोमो खाने अर्को नयाँ स्टाइल पनि सिकाउँछु है त। जस्तै दुईवटा स्टाइल हुन्छ, एउटा चाहिँ डाइरेक्ट खाने अनि अर्को चाहिँ यसरी खोलेर खाने। अब खोलेर खायो भने चाहिँ एडभान्टेज चाहिँ यसमा के हुन्छ भन्दाखेरि, मोमो खाने बेला चाहिँ जस्तै डाइरेक्ट खायो भने पहिला डोको टेस्ट आउँछ, डोहरूको मात्र टेस्ट आउँछ होइन। यसरी खोलेर खायो भने चाहिँ मासु र यसको चाहिँ सँगसँगै मिसेर आउँछ, अनि प्लस तातो छ भने छिटो चिसो पनि हुन्छ। अनि यो झोललाई चाहिँ भित्र मिक्स गरेर
this is beyond science.
कम्बिनेसनको मजा चाहिँ हामीले लिन सक्छौँ यसरी।
सरहरूलाई मास्टर सेफबाट बोलाएन सर? सर
तर मिठो छ यार, मिठो छ सर।
ल यसो त मिमै आउँछ यार।
त्यो अङ्कललाई जित्ने खालको मिम चाहिँ नबनाऊ है सर।
एकदम एक नम्बर।
ल दोस्त, अनि तिमीले यहाँको खानेकुराको रेट गर्नुपर्दा चाहिँ कति दिन्छौ 10मा?
यहाँको बाह्र चाहिँ मैले अहिलेसम्म खाएकै बेस्ट बाह्र, अघि मैले भने जस्तै। सो 10 आउट अफ 10। मोमोको चाहिँ झोल पनि मैले भने जस्तै बेस्ट। सो अनि मोमो चाहिँ अब राम्रो थियो, तर अरू ठाउँभन्दा त्यस्तो एकदम स्पेसल चाहिँ थिएन, जे राम्रो चाहिँ राम्रो थियो, बट झोलले गर्दा चाहिँ एकदमै राम्रो भयो अझ झन्। सो मोमो रेट गर्नुपर्दा चाहिँ 9.2 आउट अफ 10।
अनि तिमीलाई चाहिँ?
अब त्यही हो, दिउँसोदेखि भोक लागिरहेको थियो मलाई। अब केही बायस बिहानदेखि त नभनौँ, बिहान अलिक छिटै खाएको थिएँ, दिउँसो ग्रहण थियो कि भनेर मम्मीले अलिक छिटै खाउँ भन्नुभएको थियो।
बिहानदेखि नखाने होइन जस्तो तिमीले यहाँ आउनुलाई
अनि भोकले गरेर पनि अलिक बायस हुनसक्छ रेटिङमा, त्यही भएर 12 एकदम बेस्ट नै एक्सप्लेन गरिहाल्यो, दामी थियो। अनि मोमो पनि, मोमो त अब जहिले बेस्ट नै भइहाल्छ, त्यसमा पनि अलि राम्रो सुपले गरेर एकदम एक्स्ट्रा भ्याल्यु थपेको थियो
तिमीलाई रेटिङ देऊ भनेको एक्सप्लेन गर भने होइन फेरि।
ठिक छ त, ठिक छ त।
ब्रो। अनि ब्रोको अनि 15 मिनट्स गराउनु परेन भने बाह्रलाई 9.5 राखौँ, मोमोलाई पनि 9.5 राखौँ। अब 10 चाहिँ मैले किन नदिएँ भन्दाखेरि चाहिँ अझ योभन्दा मिठो आयो भने 10लाई 11 त दिन मिलेन, त्यही भएर अहिलेलाई चाहिँ 9.5 दुइटालाई राखेको छु।
ओ सही हो, सही हो। मेरो एक्सपिरियन्समा चाहिँ मलाई मोमो एकदम मिठो लाग्यो होइन। अब हामीले अब प्रायः शानदार जान्छौँ, कहाँ जान्छौँ होइन, तर यस्तो ठाउँहरू हामीले धेरैले गएको पनि हुँदैन, थाहा पनि हुँदैन क्या हामीलाई। सो हामी चाहिँ आज रसिलो मोमोमा आएको छौँ। यतिकै खोज्दा खोज्दै बसन्तपुरमा यताउता छिर्दा छिर्दै हामीले भेटेको भनौँ होइन, एक्सप्लोर गरेको भनौँ। सो यहाँको बाह्र हामीले अब प्रायः अब नर्मली खाने जस्तो छैन क्या, एकदम डिफ्रेन्ट होइन, एकदम मिठो मिठो लागेको थियो मलाई चाहिँ। सो अनि मोमोको कुरा गर्नुपर्दा अति नै बबाल लाग्यो। सुपले चाहिँ झोलले चाहिँ अति बबाल बनाएको थियो। सो रेटिङ दिनुपर्दा चाहिँ मलाई 12 चाहिँ अब हुन्छ नि, उसले भने जस्तै 9.5 भने जस्तै मलाई चाहिँ 9.8 लाग्यो। मैले अहिलेसम्म अरू ठाउँमा पनि खाएको छु। सो त्यो हिसाबले चाहिँ यहाँको अलिक बेस्टै लाग्यो। सो मोमो चाहिँ 9.5 नै दिनु पर्ला, किनभने उसले भने जस्तै होइन, अरू ठाउँ पनि होइन, पछि पछि घटाउनु बढाउनु मिल्दैन।
पछि चेक गर।
सो त्यही भएर अहिले चाहिँ बेस्ट लाग्यो। अब यहाँबाट हामी अर्को ठाउँतिर लागौँ होइन, एकजना साथी अझै एड हुँदैछ, सो उसलाई लिएर अर्कोतिर हन्ट गर्न जाउँ। सो अहिलेको लागि चाहिँ यो ठाउँको लागि चाहिँ यति नै त गाइस। सो यो ठाउँको नाम चाहिँ रसिलो मोमो है गाइस। सो यो चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो यो बसन्तपुरबाट यता दरबार स्क्वायरबाट भित्र छिर्ने गल्लीमा शानदार मोमो एन्ड स्टिक फुड हो कि के भनेको छ। सो त्यसको नजिक गल्ली छ, त्यहाँबाट छिरेर सिधै यहाँ आउनु मिल्छ। र हाम्रो रसिलो मोमो जाने बाटो चाहिँ यहाँबाट यता भित्र अलि अगाडि जाने बित्तिकै शानदार मोमो देख्नुहुन्छ, त्यहाँबाट भित्रको गल्ली छिर्ने है त। खासै भिड त होइन, त्यही नि।
मान्छे मारेर अगाडि भने।
टिकटकमा उता हेर्नु के भइरहेछ भनेर देखाइदियो भने भाइरल हुन्छ।
त्यो साउन्ड
ब्रो यहाँबाट छिर्ने हो जस्तो लाग्यो है।
होइन होइन, गाह्रो।
क्यास पेमेन्ट गर्छस् कि अनलाइन गर्छस् भन्नु लाग्यो। होइन रहेछ।
1000
हामी चाट पसल खोज्दैछौँ। यो लाइनमा भने हो, यो लाइनमा भने हो,
चाट पाउने पसल कता हो त? चाटहरू
यस्तै गल्ली छिर्ने थियो नि।
उतातिर है, यताबाट उता है,
चुप लागेर कहाँ भन्नु?
त्यही त उता
ए उठ्यो, पहिला थियो होइन थियो अनि
जे पायो थिएला भनेर।
ल केटा, फाइनली हामीले भेट्यो होइन त।
भेट्यो होइन।
ल बाजी पनि हानेको थियो 1000 रुपियाँको, अब आवासजीले खुवाउनुहुन्छ हामीलाई चाहिँ।
मैले भनेको थिएँ
ल हो ओ ओ ल ल ल, सही हो सही हो।
अब त्यही गरौँ, मलाई जुन 1000 रुपियाँ आउँछ नि त्यो चाहिँ आवासको नाममा सबैलाई खुवाउँछु म चाहिँ है, त्यो मेरो तर्फबाट ट्रिट भयो।
ए लौ न,
टोकन सिस्टम
ए टोकन सिस्टम हो, जाउ लिएर आऊ टोकन।
टोकन टोकन दुईवटा
सो हामी चाहिँ यो बसन्तपुरको भित्र गल्लीभित्र चाट पसलमा आएको छौँ। सो यहाँ एकदम प्याक छ है, डेन्जर प्याक।
चाट आएन हाम्रो।
के हुँदैछ त अब साथी? स्याड भइसक्यो, यहाँ कुरेको 1 घन्टा भइसक्यो छैन अहिलेसम्म।
1 घन्टा भएर आएको।
भइसक्यो नि, टाइम हेर नि त्यहाँ।
10 मिनट नै 1 घन्टा लागिसक्यो यार, त्यही हेर नि।
रोजन दोस्त, केही प्रतिक्रिया जाओस् तिम्रो।
प्रतिक्रिया के छ त? म त एउटै कुरा सम्झेर रमाइरहेको छु कि मैले 1000 रुपियाँ कमाएँ आज शनिबारको दिन पनि, जुन राम्रो कुरा हो।
सम्झने पानी सम्झने।
ठिक ठिक ठिक, बसी बसी त्यो पनि खानु नि छ, पैसा नै कमाउनु छ।
ल हाम्रो नयाँ साथी भर्खर हामीसँग जोडिनु भएको छ।
मास्क खोलेर
मास्क खोलेर कहाँ हाम्रो यहाँ केटी भ्युवर्सहरू पनि हुन्छ हौ।
ओहो,
ल खै अनुहार देखाएर आफूलाई इन्ट्रोड्युस गराइदेऊ।
मेरो अनुहार यति मात्रै हो, मास्क।
ल नाम भनिदेऊ न त।
मेरो नाम चाहिँ दृष्टान्त पोखरेल होइन।
अँ खोइ त्यस्तो 1 घन्टा पछि आएको थियो अरे फर्स्टतिर। ओके, हामी पापडी चाट खाँदैछौँ।
क्रन्ची।
क्रन्ची
भन्लास बाहिर क्रन्ची छ
ट्राई गरिदिउँ न त।
फिक्स नि, अब एकचोटि गरेको जस्तो पाइहाल्छ।
कस्तो छ त?
कस्तो छ त दोस्त, भन न त, भन न।
क्रन्ची मेन थिङ मलाई क्रन्ची भन्छ कि होइन,
मिठो छ।
दामी खानाको ब्युटी भनेको टेस्टको सँगसँगै हेर्दा पनि त्यति नै मिठो हुनु पर्छ है।
दियो है।
हेर न Presentation.
That's what he said. लिम्बू है। अर्को भन्दा चाहिँ म त अझ आधी
ल ल ल ल रेट हानिदिनु पऱ्यो ल।
रेट
चाटको लागि 10 out of 10।
मैले चाट अगाडि पनि खाइरहेको हो।
10 यस्तो
आजको लागि रेटिङ चाहिँ 8 दिउँ न।
अँ मलाई
8। म पनि रेटिङ सायद आज 8 दिन्छु, हल्का थोरै थियो कि एउटामा होइन।
थोरै केटाहरूले धेरै खाएर चाहिँ थोरै भयो।
9 9 भन्छु यार म त।
म चाहिँ 7.5 भन्छु, किनभने मैले बानेश्वरमा एउटा ठाउँमा खाएको छु क्या, पप्पु चाट पसल।
पप्पु चाट लेभल्स
हो त्यहाँ बेस्ट छ यार। सो त्यहाँको सो यहाँ नेक्स्ट अब सेकेन्ड प्लेस नै हाम्रो भयो है। चाट खाइयो। अब चाहिँ अर्को ठाउँ हामी खोज्दैछौँ। अर्को ठाउँ अब के खाने अब?
लस्सी
लस्सीको लागि त त्यही नै भयो नि एउटा मेन।
यहीँबाट फेरि बाजी हान्ने।
ल जाउँ जाउँ, लस्सीको लागि जाँदैछौँ है त गाइज। अब चाहिँ
रेडी हो,
रेडी हो चकाचक। ल
मैले है त।
ल हानिदिउँ हानिदिउँ।
ल दोस्त धन्यवाद।
ल ल, चियर्स हान्नु ल दोस्त,
ल चेयर्स हान्दै। ओए पोखिन लागेको छ नि त तिम्रो।
हामी शुद्ध मान्छेहरू।
ल गाइज है, ल हामी चाहिँ इन्द्र चोकमा आएर लस्सी खाँदैछौँ। लस्सी यहाँको ट्राई गर्दैछौँ। उता फेमसवाला पाउँछ तर यहाँ पनि ट्राई गरौँ भनेर कस्तो छ भनेर। ल केटा हानिदेऊ ल। ठिक छ।
त्यो फर्स्टको चाहिँ 10मा 10 होइन, कुवाहरू सबै आउँछ। त्यसपछि 9.5 दिउँ, किनभने लस्सी is always best. बसन्तपुरको लस्सी is best भनौँ न।
ल दोस्त तिम्रो पालि।
फर्स्टको 9, पछिको 8 यार, खासै मिठो लागेन मलाई आज।
ठिक छ, आफ्नो आफ्नो हो।
उताको मिठो लाग्छ मलाई।
उताको त सबैभन्दा उता अगाडिको हौ, त्यहाँनिर प्याक हुन्छ नि जहिले।
होइन, यहाँ
ल केटाहरूले सकायो है त।
मेन चाहिँ खासमा त्यहाँको
ए यार माथिको हेर्दा चाहिँ ठाउँ ठाउँ जस्तो लाग्यो।
दामी छ त्यो त।
कसले एङ्गल मिलाएर खिच्छ यस्तो के माथिबाट यस्तो मिम बनाए जस्तो गरेर खिच्दो रहेछ यसलाई।
माथिको मात्रै खान चाहिँ मजा आउँदो रहेछ।
खुवा भएछ होइन, खुवाउन पहिला त्यो खुवाउँ।
योभन्दा तल चाहिँ खाली हुन्छ नि त। मिठो छ यार, माथिको चाहिँ मिठो लाग्यो।
तलको नि मिठै छ।
मिठै छ, मिठै छ यार।
कति दिउँ त?
तलको दुइटै मिठो हो दोस्त।
9 दिनु पर्ला किनभने अब जो not bad छ क्या।
अमिर दोस्त, अमिर माथि तलको दुइटै मिठो हो।
त्यो त जे पायो त्यही भन्छस्, जे पायो त्यही भन्छस् त, जे पायो त्यही भन्छस्, जे पायो त्यही भन्छस् त, जे पायो त्यही भन्छस्।
मिठो छ है, मिठो छ है, भित्र बाहिर। सो हामीले चाहिँ यहाँ खायौँ होइन, भर्खर लस्सी देखिहाल्यो। मिठो थियो, मिठो थियो त्यो हुन्छ नि। नर्मली हामीले उता खाइरहेको हुन्छौँ नि त, सो अर्को ठाउँमा चेक गरेको हो। आज चाहिँ हामी फुड हन्ट आइरहेको छौँ होइन, यत्तिकै जोसमा फुड हन्ट भइरहेको छ, त्यही भएर त्यही हो। अब हामीले चाहिँ यहाँ इन्द्रचोक लस्सीमा आएर खाएको छौँ। सो मिठो थियो यार। रेट चाहिँ मैले 9 गरेको छु। सो अरू आएर पनि खाएर आफ्नो ट्राई गरेर कमेन्ट गर्दा हुन्छ। ओइ सो गाइज अब हामी चाहिँ पिपल्स प्लाजा जानु लागेको, त्यहाँको पानीपुरी ट्राई गर्ने सबैजना। सो अब हामी त्यहाँ गएर पानीपुरी खान्छौँ। देख्न सक्छौँ होइन, देख्न सक्छौँ लास्टै भिड छ आज। के को भिड हो थाहा छैन, तर लास्ट भिड छ आज। स्याटरडे हो त्यही भएर पनि होला, हुनसक्छ, तर अति भिड छ। क्लाउडहरू नै बवाल छ है, बवाल देखिरहेको छ। सो हामी चाहिँ यो ठ्याक्क के भन्छ न्यु रोडभित्र यो के हो, यो ठाउँको नामै थाहा छैन।
फेमस पानीपुरी चोक।
फेमस पानीपुरी चोक हो। ल ओम पानीपुरी चाट स्टोर रहेछ। सो हामी चाहिँ यहाँ पानीपुरी ट्राई गर्न आएको छौँ। यो चाहिँ हाम्रो फोर्थ प्लेस हो, फोर्थ प्लेस।
अलि हेरेर मात्र त हुन्थेन जस्तो लाग्यो। उयो भन्न
उता न्यु रोडको भित्र छिरेपछि यहाँभित्र छ है लोकेसन चाहिँ। अब ठ्याक्कै केकेएफसीको साइडको उमा हो। यहाँ चाहिँ अब हामी कुरिरहेको छौँ कतिखेर पाउँछ हाम्रो पालो भनेर। सो दहीपुरी र 5मा हो।
नम्बर 5मा छ
हो, कसले
दाइले भनेको थियो।
र पानीपुरी र हामीले दहीपुरी मगाएको छौँ। हेरौँ कति टाइम लाग्छ है त।
ल दुई प्लेट ल।
दुई प्लेट ल यता
ल भट्टाभट हानिदिउँ ल।
भाइ भन्थ्यो
ल दोस्त
खाइदेऊ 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 दोस्त, खाइदेऊ
दोस्त हामीले हाल्नु।
ल हानिदेऊ।
न दोस्त, खाइदेऊ।
आहा
तिमीले तिर्दा हो, तिमीले अगाडि खानु दोस्त।
त्यही भने जसले तिर्छ त्यसले अगाडि खानु पाएन।
गुलियो नि हाल्नु
गुलियो दोस्त, पानीपुरीमा गुलियो कहाँ हुन्छ?
गुलियो भनेको
दहीपुरी थोरै न खाएर हामीले।
ए गुलियो
यस्तो गर्नु न, अर्को दुइटा प्लेट दिनु।
अर्को एउटा प्लेट नि दिए त हुन्थ्यो।
ल हानिदिउँ दोस्त। ल ल ल रेटिङ लास्टमा हानौँ ल।
उता उता ल ल प्लेट गोजन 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 ल ल ल ल ल।
ल हानिदिउँ दोस्त। ल गाइस हाम्रो दहीपुरी नै आइसक्यो है। ए क्लियरै नआएको यार, सेट भयो नि त खै भिडियोमा। ओए ल क्लियरै नआइदिएर यार दोस्त। ल जस्तो छ त्यस्तै हेर होइन गाइस यो दहीपुरी।
ल यो पनि हेर्दै गरेर
ल हान हान ल ल हानिदिउँ।
राम्रो छ है
दोस्त तिमी ठुलो खाइदियोस्।
पऱ्यो है त।
केही पनि हालेन यसमा त यार। के हुन्छ कि त्यो भुजिया सुजिया
दही मात्र हाल्यो।
त्यही त।
गुलियो हालिदियो, दही हालिदियो।
रेटिङ चाहिँ अलि कम आउने भयो।
ल दोस्त भनिदिउँ न त।
हाम्रो यो फुड हन्ट गरेको मेन कारण भने चाहिँ लाइक गएर खाने होइन,
ऋषि दाइ,
अनि आफ्नो प्रतिक्रिया दिएपछि चाहिँ हामीले गरेर चाहिँ के हुन्छ भन्दाखेरि अब आगामी मान्छेहरूलाई चाहिँ एउटा स्पेसिफिक ठाउँमा जाने बेला चाहिँ रिभ्यू अगाडि नै पाओस् कि, अनि लाइक त्यहाँ गएर नमिठो मानेर फर्किनुभन्दा, मिठो छैन भन्नुभन्दा अब हामीले नि एउटा रिभ्यू, जेन्युन रिभ्यू दिन्छौँ, अनि त्यसकै बेसिसमा पनि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले आज फुड हन्ट एउटा आयोजित गरेको हौँ। आयोजित भन्छ के भन्छ, अर्गनाइज के भन्छ, अर्गनाइज आयोजित भन्छ है, आयोजित गरेर आयोजित गरेका हौँ।
हो ठिक हो, ठिक ठिक ठिक,
अनि त्यसैले अनि आजको मेन चाहिँ थिम चाहिँ के छ भन्दाखेरि अलिक प्रिमियम प्रिमियम ठाउँमा जाने भन्दा पनि लोकल फुडहरू एक्सप्लोर गर्दै गरेर अब त्यो भने एउटा बाना पनि हो, अब पकेटमा लिमिटेड पनि छ पैसा,
सही कुरो, सही कुरो।
लोकल हो होइन, बुझ मिलाएर बुझ हो, promote local food and local business.
मिलाएर
ल ठिक छ।
तिमीलाई ओए हामी माथि जान लाग्यो। अनि तिमीलाई कस्तो लाग्यो त त्यहाँको पानीपुरी र दहीपुरी?
पानीपुरी र दहीपुरी खासै खासै राम्रै त नभनौँ, ठिकै छ। अब पानीपुरी 10 ठिकैको लेभल, मिडल लेभल भनौँ न, रेटिङ नै दिनुपर्छ भन्ने छैन, त्यो रेटिङ पनि नदिउँ होला, ठिकै थियो।
त्यसलाई अघिको रेटिङ मलाई चाहिँ 2 out of 10 है, 2 out of 10।
मलाई खासै मन परेन त्यहाँको पानीपुरी।
Rating त्यही त नदिउँ भनेको मैले, त्यति राम्रो थिएन, नेगेटिभ कमेन्ट पनि थिएन।
त्यही त्यस्तो मिठो थिएन पानीपुरी चाहिँ।
अब
त्यो त हो, तर खासै मिठो दहीपुरी चाहिँ अब त्यही ठिकै भनौँ, 5 जति भनौँ।
मिठो चाहिँ थिएन,
जेन्युन भन्न अडियन्ससँग हावा कुराहरू
दहीपुरी पनि न भुजिया थियो
दही मात्र थियो,
एकदम क्राउडेड थियो, अनि म खानेको मजा पनि लिन पाएन, हतार हतार गरेर। अब मेन हाम्रो उद्देश्य भनेको भ्लग बनाउने उद्देश्य थियो, त्यो पनि भ्लग गर्न पाएन। अब भ्लग बनाउनु चाहिँ फेरि आफ्नो भाग पनि अरूले खाइदेला हो कि भन्ने हतार हतारले खाइयो, ठिकै छ।
ठिक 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 ठिक। र त्यही नै भयो। अब हाम्रो लास्ट प्लेस चाहिँ कहाँ हुन्छ थाहा छैन, तर अहिलेसम्मको चाहिँ रमाइलो लागिरह होला सबैजनालाई।
फुड हन्ट भइरहेको थियो। अब बिचमा हाम्रो विश्राम सर
उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्छ।
फेरि उहाँ चाहिँ कस्तो छ भन्दाखेरि मलमा छिर्ने बित्तिकै केही राम्रो लुगा देखे कि आफूले ओन गर्न मन लगाइहाल्ने खालको एउटा सिन्ड्रोम भनौँ अथवा के भनौँ।
सो जेसवाल पान भण्डार यहाँ छ होइन, हामी चाहिँ अब यहाँ मिठा पान ट्राई गर्ने हो, कस्तो रहेछ। लास्ट एन्डिङ चाहिँ हाम्रो आज मिठा पानबाट हुनेछ। सो हेरौँ कस्तो हुन्छ। अहिलेसम्मको चाहिँ रमाइलो भइरहेछ।
टिभीमा आउँछ त यसको
टिभीमा त्यस्तो टिभीमा पत्रकार हो, टिभीमा आउन
चाहिँ नयाँ टिभी च्यानल खोल्न छ उसले, त्यसमा आउँछ
मिठा पानै भन्यो भने
मिठा पान टिभीमा खतरा आउँछ।
युट्युबमा भने त अलिकति हुन्छ नि गतिलोमा, टिभीमा भने दाइलाई यहीँ फुर्सद छैन, टिकटक बनाएर बस्नुहुन्छ है क्या।
दाइ टिकटकमा
जयसवाल पान पसल हामी कहाँ फायर पान पनि पाउँछ होला।
पाउँछ
कसरी छ त्यो? त्यसको चाहिँ फायर पानको कसरी छ दाइ?
150। ओए कडा, ल ल गाइस,
ओए दामी भयो त यार।
ल एउटा आ गरिदियो त थम्बनेलमा राखिदिउँ तिम्रो। अलि यता आएर हेर्न, यसको फेरि सुरु भइगयो।
त्यसको थम्बनेलमा लेख्ने भाग्यमा छैन रहेछ दोस्त।
ल तिमी नै हानिदेऊ न त अलि त्यो देखाएर। ल कति भयो दाइ हाम्रो? 150। ल यता हाम्रो दोस्त कहाँ गयो, कहाँ भएको दोस्त?
यहाँको पान one of the best paans in.
One of the best thumbnail हाल्नु पऱ्यो यार, भएन।
यसले भनिदेऊ नि त।
So यहाँ बसन्तपुर आएछ नि, यहाँको पान चाहिँ प्लिज ट्राई गर्नु होला, एकदम जुसी,
अँ
यहाँको मिठा पान चाहिँ बसन्तपुर एरियाकै काठमाडौँकै बेस्ट पान लाग्यो मलाई चाहिँ पर्सनली। रोजनलाई चाहिँ कस्तो लाग्यो?
बेस्ट नभनौँ, मिठो थियो, एकदम मिठो थियो।
मिठो थियो।
कम्पेरिटिभली चाहिँ बल्की पनि थियो, जुन राम्रो हो। अलि लाइक बल्की एजेन्ट हो, अलि क्वान्टिटीमा भनौँ न, कुनै कुनै पान चाहिँ पातलो हुन्छ, मुखमै हराउने खालको हुन्छ कि। यो चाहिँ मिठो थियो। अब प्रेजेन्टेसन मेन त मैले अघि नै भनिहालेँ, प्रेजेन्टेसन पनि एउटा त्यसले पनि एउटा सेन्स दिन्छ मिठोपनको। प्रेजेन्टेसन पनि एकदम राम्रो थियो, हेर्ने बेला नि मिठो राम्रो थियो, खाने बेला नि एकदम बेस्ट।
मिठो लाग्यो लाइक मैले पहिला नि धेरै त खाँदिनँ होइन, पान भने अब धेरै खाइनँ, तर जति ठाउँमा खाएको छु यहाँको चाहिँ मिठो लाग्यो मलाई। रेट गर्नुपर्दा चाहिँ मैले 9 रेट गर्छु यार।
9, सेम here, 9 नै भनौँ, 9कै around. What about you, bro?
9.5।
9.5।
मुख मात्रै देखिरहेको थियो तिम्रो।
मुख मात्र भन्दा नि।
एकदम नजिकबाट मात्रै देखिरहेको थियो।
मुखै हो देख्नु पर्ने, अरू त नदेख्नु, मुखै हो। 1200, 1300, 1300मा चाहिँ आज हामीले रमाइलो एकदम पेट भर्ने खालको चारजनाले मजाले पुग्ने गरी बेलुका खाना नपर्ने गरी खान सक्षम भयौँ।
1300।
यसबाट चाहिँ के हो भन्दाखेरि चाहिँ के एउटा ज्ञान लिन सकिन्छ भन्दाखेरि चाहिँ कम पैसामा पनि धेरै रमाइलो गर्न, like it depends on you क्या, कति पैसा खर्च गर्ने हो। यहीँ खानु छ भन्दाखेरि त्यही मोमो 1000 रुपियाँमा पनि एक प्लेट आउँछ भने हामीले 1300 1400 रुपियाँमा विभिन्न प्रकारहरूको मजा लिन सक्यौँ। त्यो पनि त्यही भएर रमाइलो भयो, राम्रो एक्सपिरियन्स पनि भयो।
सबैजना सँगै अब हाँसी रमाइलो गर्दै पनि अब हुन्छ नि खाइयो होइन, रमाइलो पनि भयो। अब ठाउँभन्दा पनि साथीको सर्कल कस्तो थियो अनि खानेकुरा कस्तो थियो त्यसमा नि भर पर्छ क्या होइन। पैसा भने त अब धेरै थोरै भन्ने छुट्टै कुरा भइहाल्यो, तर आजको चाहिँ बेस्ट एक्सपिरियन्स थियो। फुड हन्ट चाहिँ हुन्छ नि यत्तिकै निक्लेको मात्र हो, तर भिडियो नि बनाएको सानो मेमोरीको लागि पनि हुन्छ भनेर अनि काइन्ड अफ भिडियोको लागि पनि राम्रो हुन्छ भनेर हामीले अब आज बनाएको छौँ। So hope you guys like this video. So make sure to like, share and subscribe. Keep loving, keep supporting. Peace.